NepalNews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेठ 14 गते भित्र नै संविधान निर्माण हुने कुरामा कुनै शंका नगर्न आग्रह गर्नुभएको छ। पार्टीमा जोखिम मोलेर भए पनि आफूले गरेको निर्णयले संविधान निर्माण प्रक्रिया तुहाउने षड्यन्त्रलाई अन्त्य गरेको भन्दै दाहालले जेठ 14मा जनताले खोजे जस्तो संघीयता सहितको पूर्ण संविधान जारी हुने दावी गर्नुभयो।
हिजोको निर्णयले नेपाली जनताको शान्ति र संविधानको आकांक्षामा एउटा नयाँ ढोका खोलिदिएको छ, नयाँ उत्प्रेरणा दिएको छ, नयाँ विश्वास प्रदान गरेको छ। अब संविधानमा ध्यान केन्द्रित गर्ने वातावरण बनिएको छ। म अब नेपाली कंग्रेस, नेकपा एमाले लगायत संविधान सभाका सबै राजनीतिक दलहरूलाई संविधान बनाउने कुरामा आफ्नो ठाउँबाट योगदान गर्न, भूमिका खेल्न आह्वान गर्न चाहन्छु। कस्तो संविधान? यहाँ हाम्रो मङ्गलजीले मलाई भन्नुभयो कि संविधानमा हाम्रो अध्यक्षले कस्तो सोचेको हो। यहाँ सवाल अध्यक्षको होइन, नेपाली जनताले कस्तो सोचेको हो भन्ने कुरा नै हो। 10 वर्षको महान जनयुद्ध, 19 दिनको जनआन्दोलन र पछिका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैका जो आन्दोलनहरू भए, ती आन्दोलनमा जे भावनाहरू व्यक्त भएको छ त्यो भावनाभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि छैन, माओवादीलाई पनि छैन।
बुधबार राजधानीमा भएको माओवादी समर्थित स्वास्थ्य कर्मीले गरेको कार्यक्रममा माओवादीका अध्यक्ष दाहालले जनयुद्ध र जनआन्दोलनभन्दा बाहिर गएर संविधान निर्माण बनाउने अधिकार नभएको भन्दै कांग्रेस, एमाले र मधेसवादी लगायत सबै दलहरूलाई संविधान निर्माणमा इमान्दारिता देखाउन समेत आग्रह गर्नुभयो।
पहिचानको आधारमा सङ्घीयता बिनाको नेपाल अब सम्भव छैन। अहिले यदि कसैले त्यो सोचेको छ, पहिचानभन्दा बाहिर गएर सोचेको छ भने त्यो निकै ठुलो भ्रममा छ या त्यसले निकै ठुलो मनोगतवादी गल्ती गरेको छ। मैले चाहिँ के भन्ने गरेको छु भने यदि माओवादी पार्टीले सङ्घीयता छोड्यो या सङ्घीयतालाई थाती राखेर संविधान बनाउने कुरा गर्यो भने त्यो माओवादी पार्टीको पहिचान मेटिन्छ भनेर मैले भनिसकेको छु र माओवादी पार्टी कहिले पनि त्यसो गर्न सक्दैन। मैले सेना समायोजनको काम हिजो पक्कै पनि पार्टीको तर्फबाट अध्यक्षको हैसियतले मैले अलिकति कडा निर्णय गरेकै हो, ताकि यो छोटो समयमा संविधानमा सबै पार्टीहरूको र सिँगै देशको ध्यान केन्द्रित हुन सकोस्।
सेना समायोजनको कार्य सकिनु मात्र शान्ति प्रक्रिया टुङ्गिनु नभएको भन्दै दाहालले यससँगै बेपत्ता सत्य निरूपण तथा मेलमिलाप आयोग, शहीद द्वन्द्व पीडित परिवारलाई राहत तथा पुनर्स्थापना लगायतका बाँकी कार्य पनि शान्ति प्रक्रियाको हिस्सेदार भएको बताउनुभयो। मंगलबार आफूले गरेको निर्णयले माओवादीले शान्ति प्रक्रिया टुङ्गाएन भन्ने बहानाबाजीमा नेपालको संविधान निर्माण रोक्ने षड्यन्त्रमा लागेको तत्त्वहरूलाई जवाफ दिएको दाहालको दावी थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भनाई सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.